आजको यस भिडियोमा हामी हेर्नेवाला छौं नेपालका 10 यस्ता नेताहरू जसको सम्पत्ति कति छ र सुन कसको धेरै छ भनेर। त्यसैले भिडियो सुरु गर्नुभन्दा पहिला एउटा लाइक गरिदिनुहोला। नम्बर 1 मा कुरा गरौं हाम्रा प्रधानमन्त्री बालेन्द्र शाहको सम्पत्तिबारे। बालेन शाहको आफ्नो ब्याङ्क ब्यालेन्स 1 करोड 46 लाख नेपाली रुपैयाँ रहेको छ। उहाँको सम्पत्तिको स्रोत सामाजिक सञ्जाल सोशल मिडिया भनिएको छ। उहाँको फेसबुकमा 4 मिलियन फलोवर्स, युट्युबमा 1 मिलियन प्लस अनि टिकटक, ट्विटर र इन्स्टाग्राम समेत जोडेर उहाँले यति पैसा सोशल मिडिया मार्फत कमाउनु भएको हो। अब कुरा गरौँ उहाँको घर जग्गाको बारेमा। उहाँ मधेसमा जन्मिनु भएको त हामीलाई थाहा नै छ। उहाँ पुरानो बासिन्दा भएकाले महोत्तरीमा उहाँको 9 बिघा जमिन छ भने हाल बसोबास गरिरहनु भएको काठमाडौँमा 5 आना जग्गामा 5 तल्ले घर रहेको छ। सुनको कुरा गर्दा स्रोतका अनुसार उहाँसँग सुन, चाँदी र हिरा गरेर 190 तोला सुन छ, जुन उहाँको पत्नीको नाममा छ। यसको स्रोत भने खुलाइएको छैन, सायद पुराना जग्गाहरू बेचेर किनिएको हुन सक्छ। अब कुरा गरौँ हाम्रा गृहमन्त्री सुदन गुरुङको सम्पत्तिबारे। सुदन गुरुङको 4 करोड 53 हजार रुपैयाँको सेयर रहेको छ। सेयर बजारमा मात्रै उहाँको 2 करोड 74 लाख 53 हजार रुपैयाँ लगानी छ र यो सबै धितोपत्र बजारमा कारोबार हुन्छ। उहाँको आफ्नो नाममा धनकुटामा 19 रोपनी 15 आना जग्गा छ भने बुवाको नाममा चितवनमा 30 कट्ठा र बाजेको नाममा गोर्खामा 221 रोपनी स्टक जग्गा छ। उहाँको ब्याङ्क ब्यालेन्स लक्ष्मी ब्याङ्कमा 7,35,000 र नबिल ब्याङ्कमा 53 लाख रुपैयाँ रहेको छ। उहाँसँग 89 तोला सुन र 6 किलो चाँदी छ। यति सम्पत्ति त मेरो पुरा अहिलेसम्मको खानदानले कमाएको थिएन होला यार। अब कुरा गरौँ अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको सम्पत्तिबारे। उहाँको ऋण 3 करोड 55 लाख रहेको छ। ललितपुरको सानेपामा 2 करोडको अपार्टमेन्ट, ललितपुरकै अर्को स्थानमा 5 करोडको अपार्टमेन्ट र काभ्रे पलाञ्चोकमा 3 करोड 75 लाखको अर्को अपार्टमेन्ट रहेको छ। साथै उहाँले चुनाव जितेको तनहुँमा 2 करोडको घर र ब्याङ्क ब्यालेन्स 1 करोड 90 लाख रुपैयाँ छ। 5वटा कम्पनीमा 4 करोड भन्दा माथिको सेयर छ भने सुन 45 तोला रहेको छ। उहाँले 94 लाख रुपैयाँमा सुबारू XV गाडी खरिद गर्नुभएको छ। जग्गातर्फ काठमाडौँको चन्द्रागिरीमा 3 रोपनी, चितवनको रत्ननगरमा 5 कट्ठा र तनहुँको भानुमा 6 रोपनी जग्गा छ। यो देखेर फेरि पनि हामी नेपालीहरू जेलस भएका छौँ। अब कुरा गरौँ कानुन मन्त्री सोभिता गौतमको सम्पत्तिबारे। सोभिता गौतमजीको ब्याङ्कमा 10,50,000 रुपैयाँ छ भने 15 तोला सुन, 10 किलो चाँदी र 1 सेट हिरा रहेको छ। उहाँको काठमाडौँ र भरतपुरमा पनि घर रहेको छ। उहाँको विभिन्न व्यवसायहरूमा पनि थुप्रै सेयर रहेको छ। उहाँसँग 95 लाखमा किनिएको एउटा गाडी र 2,75,000 पर्ने एउटा स्कुटी पनि छ। हामी त यतिलाई नै निकै धनी सोच्थ्यौँ, तर अब आउने मान्छेको ब्याङ्क ब्यालेन्स र सुनको विवरण सुनेपछि त यो केही पनि होइन जस्तो लाग्छ। अब उद्योग मन्त्री गौरी कुमारी यादवको सम्पत्ति कति छ भनेर कुरा गरौँ। सबैभन्दा पहिला उनको घर जग्गा कति छ भनेर हेरौँ। उनको काठमाडौँ वडा नम्बर 9 मा 3 तल्ले घर छ भने काठमाडौँकै वडा नम्बर 10 मा 14 आनाभन्दा बढी जग्गा छ। साथै महोत्तरीमा 8 बिघाभन्दा बढी जग्गा र त्यसमा एउटा पोखरी समेत उनको नाममा रहेको छ। उनको ब्याङ्कमा 10 लाख रुपैयाँ छ भने विभिन्न कम्पनीको सेयरमा 3 करोड 38 लाख बराबरको लगानी छ। उनको सुन चाँदीको कुरा गर्ने हो भने त यति धेरै छ कि सायद एउटा कोठा नै भरिन्छ होला। उनीसँग 180 तोला सुन र 2 केजी चाँदी छ। साथै उनीसँग हिराका गहनाहरू र हुन्डाई कम्पनीको गाडी पनि छ भने 1 करोड 61 लाख 90 हजार ऋण रहेको छ। अब खेलकुद तथा शिक्षा मन्त्री सुस्मित पोखरेलको सम्पत्ति कति छ भनेर कुरा गरौँ। उनको कुल सम्पत्ति 24 करोड 16 लाख 27 हजार रहेको छ, जसमा 7 ठाउँमा 20 करोड बराबरको घर जग्गा छ। ब्याङ्कमा 1 करोड 49 लाख छ भने अर्को ब्याङ्कमा 4 लाख रुपैयाँ छ। उनीसँग 70 लाख र 40 लाखका दुईवटा कारहरू छन्।
सुनको कुरा गर्दा उनीसँग 35 तोला सुन र 100 तोला चाँदी रहेको छ। नेता बन्न मान्छे धनी नै हुनुपर्ने हो र? हाहा। अब संघीय मामिला मन्त्री प्रतिभा रावलको सम्पत्तिको कुरा गरौँ। उनको बुढानीलकण्ठमा 70 लाख र 80 लाखका जग्गाहरू रहेका छन्। श्रीमानको नाममा 44 लाखमा किनेको गाडी छ भने 20 लाख ऋण रहेको छ। ब्याङ्कमा 24 लाख रुपैयाँ मौजदात छ भने उनीसँग 25 तोला सुन रहेको छ। त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुशील लम्सालको सम्पत्ति कति छ भनेर हेरौँ। उनको रूपन्देहीमा एउटा घर छ भने नवलपरासीमा 10 कट्ठा 15 धुर जग्गा छ। स्याङ्जामा 7 रोपनी खेत र 22 रोपनी जग्गा छ। ब्याङ्कमा 90 लाख रुपैयाँ छ भने 30 तोला सुन र 50 तोला चाँदी रहेको छ। अब ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको सम्पत्तिको बारेमा कुरा गरौँ। उनको काठमाडौँमा 2वटा घर र 6 आना जग्गा छ। उनको ब्याङ्क ब्यालेन्स 80 लाख रुपैयाँ छ भने 15 तोला सुन रहेको छ। विभिन्न कम्पनीमा 1 करोड 45 लाख बराबरको सेयर लगानी छ भने उनीसँग 2वटा गाडी र 3 लाख बराबरका 2वटा स्कुटरहरू पनि छन्। अन्त्यमा परराष्ट्र मन्त्री शिशिर खनालको सम्पत्ति कति छ भनेर कुरा गरौँ। उनको टोखामा 6 आनामा बनेको एउटा घर छ भने तनहुमा 15 रोपनी, नवलपरासीमा 13 रोपनी र नेपालगञ्जमा 2 कट्ठा जग्गा रहेको छ। उनले त सातै प्रदेशमा घर जग्गा जोडेका छन् जस्तो छ। उनीसँग 22 तोला सुन, 25 तोला चाँदी र 10 लाख नगद छ। विभिन्न कम्पनीमा सेयर लगानी पनि रहेको छ। उनको ब्याङ्कमा 20 लाख र व्यक्तिगत 55 लाख गरी जम्मा 75 लाख ऋण छ भने 40 लाखको गाडी छ, जुन ऋणमै किनिएको भन्ने कुरा आएको छ। अरू नेताहरू पनि झन धनी हुनुहुन्छ, तर मलाई नचिनेका मान्छेहरूलाई यो सूचीमा सामेल गर्न मन लागेन। यी 10 जनाको सम्पत्ति हेर्दा तपाईहरूलाई कसको सम्पत्ति सबैभन्दा धेरै लाग्यो त्यो कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सबैजनाले भरपूर माया र सपोर्ट गर्न नबिर्सिनुहोला। यति भन्दै आजको भिडियो अन्त्य गर्छु।
हाम्रो नेताको त अलरेडी नै गर्व लाग्ने सम्पत्ति, आफ्नो देखाउँ भने लाजै लाग्ने, एउटा केरा दुईटा नस्पति।
ठुक्क मार्ने झोलेहरू हेर त रुवाबासी कमाउने के र पार्टीको झोला बोकेर हिँड्यौ हैन। अहिले मन्त्रीको सम्पत्ति विवरण देखेर रोएर हुन्छ? तिमीहरूको बा जस्तै हो र सत्तामा बसेर अकुत कमाएर कम्बोडिया, अस्ट्रेलिया, दुबई लगानी गरेर सम्पत्ति विवरण चाहिँ जिरो देखाउने। उनीहरूले जति कमाए त्यति सम्पत्ति विवरण देखाए हैन। उनीहरू कमाएर राजनीति गर्न आए, मन्त्री बने। थोरै मन्त्री बनेर कमाएर सम्पत्ति विवरण देखाएको हो र? यदि कसैलाई ठगेर कमाएको हो भने आउन प्रुफसहित, त्यसपछि विरोध गर क्या। त्यत्तिकै झोलेहरूको रुवाबासी थुक्क।